पानी लिएर त।
ओकरे टंकी में होई पानी तो कहे।
अरे तो भारत ही अथु करती पिए करती।
करा देना मोड़ मार भड़ास लागे।
तो जब आओ था आओ था तो टंकी चालू कर दो।
पानी कैसे आओ तो पानी नहीं लाओ उसमें बनत ना अपने आप।
पहले वहाँ से जब जे चला था कि ना तब यहाँ खोले।
ले नहीं तो पानी ले बाबू।
हेयरबैंड सही लागत है जैसे चूड़िया वाला
समय अवधिभित्र निर्णय गर्नुपर्छ। निर्णय गर्दा काम गर्नु
कसमटिया वाला। हाउ मेरे लाई लेना हेयरबैंड के चुना चुना में मुड़ा बन जैसे डिजाइन बन जाला। कबो कबो लड़कियों वाला लगा रहा बौड़ा।
भन्ने लाग्ला। स्वार्थबाजीमा भनेको के हो भने
उ का करता है?
म खरिद एकाइको प्रमुख छु, कार्यालयमा खरिद एकाइको प्रमुख छु, अनि मेरो भाइको सामान सप्लाई गर्ने चाहिँ फर्म छ, अनि मैले भाइसँग मिलेमतो गरेर लु त्यहाँ म छु प्रमुख, म ठोकिदिन्छु, यता सामान सप्लाई गर्नु भनेर भनौँ भने स्वार्थ बाझियो।
वहाँ गिरबे हुआ डुब हो जाबो।
त्यस्तो स्वार्थ बाजिएमा निर्णय गर्नु हुँदैन, हैन? कार्य सम्पादन करार गर्न सकिन्छ, करार गरेर काम गर्नुपर्छ। सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरोकारवाला तथा नागरिक समाजसँग परामर्श लिनुपर्छ।
का बोला था?
आफ्नो जिम्मेवारी पन्छाउन हुँदैन,
पहले इतना 80 साल के बाद नहीं का कहना
अधिकार प्रत्यायोजन गर्नुपर्छ है,
मैं तो पहले खात रहे कि नहीं सामान।
मिल्छ।
केराव
पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था
हम्म।
उखड़ी चूसत रहे।
हम तो तई भर उखड़ी चसा तो दतों से खून निकल लगे।
सिरोपर गर्नुपर्छ।
भूज के केराव खाए।
ल हेर्नुहोस्, जिन्दगानीमा
पहले तो तू करता लेकिन अब बरस कराना तो कम
अब केरा खून कुरी नहीं पाई खून
खाओ की कहू वो नहीं भूज के खाए
यति जानेपछि, यति गरेपछि
कड़र कड़र खा भाव।
अब तो घोई के खाते तो किनारा होना था।
वाउ छैन, कति राम्रा कुरा छन्। हेर्न त, यो मलाई साह्रै मनपर्छ। यति कुरा जान्नु त
सबको
तो वह तो मजबूत करत रहा ना,
1 2 3
तब का जितने पर भी पाथर का उतने।
4 5 6
उतने मूर्ति बनी।
पहले पाथर पर ज्यादा करना पाथर सब लेकिन छोटा ना ही तरह।
7 8 9 10, 10वटा बबालै छ नि।
अब तो उखड़ जाता है।
ल,
पहले भात होते पाथर उथर रहा कड़ा कड़ा।
कुछ बोला थे इनके
सुशासन ऐन 2064 बमोजिम पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू पदमा बहाल रहँदा वा जुनसुकै कारणले अवकाश प्राप्त गरेको मितिले तोकिए बमोजिमको अवधिसम्मका लागि तोकिए बमोजिमको पदीय वा पेसागत आचरण
कुर्सी कुर्सी
नहीं बैठ जा।
पालना गर्नुपर्नेछ।
क्या
जा ठीक है।
उल्लेखित बमोजिम पालना गर्नुपर्ने पदीय वा पेसागत आचरण देहायका पदाधिकारीहरूको लागि देहाय बमोजिमका निकाय वा अधिकारीले बनाउँछ।
कुर्सी ला तो मजा आवे बैठा कुर्सी
ल, कसले कसको लागि बनाउँछ? ल,
लइया पनिया आतर आहा तो लइया।
न्यायाधीशका लागि न्याय परिषदले बनाउँछ पेसागत आचरण। संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीका लागि सम्बन्धित संवैधानिक निकायले बनाउँछ। निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार मन्त्री परिषदले, अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महान्यायाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालयले र अन्य कर्मचारीका लागि सम्बन्धित सङ्गठित संस्थाले, व्यवस्थापिका संसद सचिवालयका कर्मचारीका लागि व्यवस्थापिका सांसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले, माथिका बुँदाहरूमा लेखिएदेखि बाहेक अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिको लागि तोकिएको अधिकारीले
ये हामीले चस्मा।
निर्माण गर्दछ पेसागत आचरण।
हाँ यार।
यो एकचोटि सोधेको 10 अङ्कमा। ल, अर्को प्रश्न, सुशासन ऐन 2064 बमोजिम पदीय उत्तरदायित्व निर्वाह सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। सुशासन ऐन 2064 को दफा 24 अनुसार यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा वा कर्तव्य पालन गर्दा देहाय बमोजिममा ध्यान दिनुपर्छ। के कुरामा? देहायका विषयमा। आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने विषयमा, सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने विषयमा, सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिनुपर्छ। कार्य सम्पादनमा ढिलासुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत साधन खर्च हुनु हो भन्ने भावना राख्नुपर्छ है।
कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने तर सार्वजनिक सेवाको विषयमा सेवाग्राहीसँग सम्बन्धित विषयमा भएको त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यकता अनुसार प्रचार प्रसार समेत गराई सर्वसाधारणलाई जानकारी दिनुपर्छ।
लाग्ने लाग्यो।
यहाँ बुलेट थपिएछ, यो बुलेट आवश्यक छैन, उतैको बुलेट हो, यो प्लस हो। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र
लाग्ने। अब
हम रखे होए।
कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको विषय सामान्य विषयमा माथिल्लो निकायको आदेश माग नगर्ने।
हमने जोन अपने पराठा बारसा उसला उहे संजय होता पानी।
कस्तो राम्रो छ हेर्नु, सुशासन यति राम्रो छ नि। यो सुशासन ऐन मात्रै राम्ररी लागू हुने भने देशमा संविधान पनि चाहिँदैन ल।
हमने वाला ले पानी आवे।
संविधान अब शासकीय संरचनाको लागि चाहिएला, यति राम्रो बनाएको छ क्या यसले, अरू कुनै कानुन चाहिँदैन भनौँ न, संविधान बाहेक अरू कुनै कानुन चाहिँदैन, यति राम्रो बनाएको छ।
यो कुन छोड
के भनेको छ? जटिलता, कानुनी जटिलता नभएको र दुविधा नभएको विषयमा माथि नसोध भन्छ। अनि नेपालको प्रवृत्ति के छ? माथिको आदेश, माथिको आदेश, माथि सोध्नुपर्छ, माथि जानकारी दिनुपर्छ। ल, सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्नुपर्छ।
ए दे थोरै।
अब ओकर घटी जाई अब।
ल, सुशासन ऐन 2064 बमोजिम नागरिक बडापत्र सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। जिन्दगानीमा यो
हले रे हले ले जा साबुन।
ए भन्ने बिर्सेछु है, यो अघि भन्न बिर्सेँ, यो 99.999% आउट क्वेसन हो है। ल, सुशासन ऐन 2064 को दफा 25 अनुसार सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक बडापत्र राख्नुपर्नेछ। उल्लेखित बमोजिमको नागरिक बडापत्रमा अन्य कुराको अतिरिक्त देहायका कुराहरू उल्लेख भएको हुनुपर्छ। कसले अरे? सेवा सर्वसाधारणलाई सेवा प्रवाह गर्ने र वा जनसम्पर्क कायम गर्ने प्रत्येक उसले है। ल हो, के के गर्नुपर्छ? सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान
आ तो उहु में सिलाई हो खात रही। तै उया लाए
ले
गर्न लाग्ने समयावधि,
तो ई लैली रही ना।
के खतरा रे?
तते सोधे सोधे
सेवा प्रदान गर्ने
ले
लेबे रखत रे।
पदाधिकारी र निजको कार्य कक्षको विवरण,
थोरै कप दे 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 अपने अपने ले थोरै कर दे।
होइङ नाते उलिएले न दूसर कि तनी वो घट जाए।
सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, तोकिए बमोजिमका अन्य कुरा।
ए दे दे तै हम ही थोरै खान लाला।
ल, माथि उल्लेख भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुनेछन् र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख वा अन्य कर्मचारीको कर्तव्य हुनेछ।
अब संध्या कब तक खा लीला।
यी बाध्यात्मक हुनेछन्। माथि उल्लेख भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुनेछन् र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख तथा अन्य कर्मचारीको कर्तव्य हुनेछ। र मनासिब कारण बिना नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएकोमा सो हानि नोक्सानी बापतको क्षतिपूर्ति सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। ल, मर्म नमर्ने गरी लेख्नुहोस् न। अब अलिअलि त सेम पनि हुनु पर्यो नि त, होइन? टक्क। ल, यो पनि सोधेको क्वेसन हो है, यो पनि सोधेको प्रश्न हो। अनि यस्तो कुरामा तपाईँलाई एउटा आइडिया दिन्छु, अरूलाई भन्दा 0.5 ले थोरै लेख्दा पनि अरूलाई भन्दा 0.5 ले जित्ने आइडिया दिन्छु। कुरा बुझ्नुभयो? अरूले यति लेख्छन् हो, के के कुरा उल्लेख गर्नुपर्छ यो लेख्छन्, अझै अरू थप आइडिया दिन्छु। 0.5 ले थोरै लेख्दाखेरि यति लेख्नुभयो नि, अनि टक्क यति लेखेपछि
बाली भी नहीं भाई।
यस बाहेक थप विस्तृत जानकारी
काउ कटे धान कटे। का भला
सुशासन
जीरो के
नियामक।
नियमावलीले समेत यस बाहेक थप विस्तृत जानकारी सुशासन नियमावलीले समेत व्यवस्था गरेको पाइन्छ। यति लेख्दा 0.5 आयो। ल हो, यति लेखेर ए म चाहिँ मेरो कपी, मैले कपी चेक गर्थेँ भने म 0.5 थपेर दिन्छु। यति लेखेपछि ती माथिका कुरा लेखेँ अनि लास्टमा यस बाहेक लेखेर यसो कमा दिएर यस बाहेक नागरिक बडापत्र सम्बन्धी विस्तृत जानकारी, थप विस्तृत जानकारी सुशासन नियमावलीले समेत व्यवस्था गरेको पाइन्छ। भनेपछि यहाँनिर दुईटा कुरा आउँछ। ल है, ऐनमा मात्रै होइन नियमावलीमा पनि छ भन्ने कुरा आयो। अनि अर्को कुरा के आयो, यो साथीले त ऐन मात्रै होइन नियमावली पनि अध्ययन गरेको रहेछ भन्ने कुरा आयो। मिल्छ नि, सबै ऐनको नियमावलीमा मिल्छ, सबै कुरा यस्तो हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, संविधानमा नअटेको संविधानलाई व्याख्या केले गर्छ? ऐनले गर्छ। ऐनलाई व्याख्या नियमावलीले गर्छ र नियमावलीलाई मा नअटेको कुराहरू विभिन्न निर्देशिका, कार्यविधि, मापदण्ड, यसलाई बुलेट दिनु परेन, टक्क यसलाई अलि माथि यस्तो यस्तो बुलेट दिँदै आएको थियो भने यसलाई यसो फरक दिने। यसबाहेक सार्वजनिक नागरिक बडापत्र सम्बन्धी थप विस्तृत जानकारी सुशासन नियमावली 2065 ले समेत गरेको पाइन्छ। सबै पढेको रहेछ, यो त आगो रहेछ भन्ने हुँदैन, तपाईँले पढेकै छैन। ल जाँचकलाई त फिल हो, फिल गराउने नम्बर ल्याउने। ल अगाडि बढौँ। सुशासन ऐन 2064 बमोजिम सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। सुशासन ऐन 2064 को दफा 30 अनुसार सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था देहाय बमोजिम रहेको छ। सर्वसाधारणलाई सेवा प्रदान गर्ने प्रदेश, जिल्ला वा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम कारबाहीलाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन सर्वसाधारण तथा सरोकारवालाको कानुन सम्मत सरोकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउनु पर्नेछ। उल्लेखित बमोजिम गराउनु पर्ने सार्वजनिक सुनवाई गर्दा विषयसँग सम्बन्धित विशेषज्ञ, एकचोटि के प्रश्न सोधेको थियो, सार्वजनिक सुनवाईमा कसलाई सहभागी गराउनु पर्छ भन्ने प्रश्न सोधेको थियो। विषयसँग सम्बन्धित विशेषज्ञ, सरोकारवाला, नागरिक समाजका प्रतिनिधि, स्थानीय निकायका पदाधिकारी। ल हेर्नुहोस्, क्वेसन यही सोधेको नि, सार्वजनिक सुनवाई गर्दा कसको सहभागिता हुनुपर्छ भन्ने प्रश्न थियो। ल हेर्नु त के रहेछ, विषयसँग सम्बन्धित विशेषज्ञ, सरोकारवाला, नागरिक समाजका प्रतिनिधि, स्थानीय निकायका पदाधिकारी। ल अनि एउटा ठोक दिनुहोस्, जहाँ ठोके पनि मिल्छ, एउटा लास्टमा।
का धीरे धीरे
यति त जहाँ ठोके पनि मिल्छ नि,
पानी पिए
जहाँ ठोके पनि मिल्छ, सम्बन्धित निकायले ल जहाँ ठोके पनि मिल्छ।
है जैसा गरी फिर।
आम सेवाग्राही एवं लाभान्वित पक्ष।
अरे तो धर।
ल सुशासन ऐन 2064 बमोजिम गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्।
हले दिया करना ऊपर करे रे।
ल होइन है त, सुशासन ऐन 2064 को दफा 31 अनुसार गुनासो सुनवाई सम्बन्धी व्यवस्था देहाय बमोजिम रहेको छ।
हले रे।
अब ऐसा हम करे वही तो।
प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्नेछ।
मोबाइल करने
उल्लेखित बमोजिम पेश भएका गुनासो पेटिकामा जोसुकैले गुनासो पेश गर्न सक्नेछ।
देखा।
उल्लेखित बमोजिम पेश भएको गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयका जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रहवरमा गुनासो पेटिका खोल्नुपर्नेछ र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारबाही गर्नुपर्नेछ।
फुलवा टूट गई रे, फुलवा टूट गई कि नहीं?
उल्लेखित बमोजिम प्राप्त भएका गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कार्यसँग सम्बन्धित नभई त्यस्तो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित रहेछन् भने सोको विवरण सम्बन्धित निकायमा पठाउनु पर्नेछ।
उसको लपेट के
उल्लेखित बमोजिम गरिएको कारबाहीको जानकारी सम्बन्धित सूचना पार्टीमा टाँस्नु पर्नेछ।
ठंडी में फरी ना ही।
ल, यो दफा उपदफा लेख्दा तपाईलाई गाह्रो हुन्छ। सुरुमा एउटा बुलेट लेख्ने अनि त्यसमा उपदफा 1 बमोजिम भन्ने ठाउँमा उल्लेखित बमोजिम भन्नु सजिलो भएन।
रानी।
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, 95% यो 95%। तपाईँलाई गाह्रो हुन्छ नि त। ल तपाईँले भन्नु त, एउटा बुलेट दिनुहुन्छ, 1 नम्बर दिनुहुन्छ, अनि उपदफा 1, अनि फेरि 3 दिनुहुन्छ। चौथोमा लेख्नु पर्यो भने उपदफा 1 र उपदफा 4, सुरुमा पहिलो थोप्लो, दोस्रोमा उल्लेखित बमोजिम। अब हेर्नु त, उल्लेखित बमोजिम प्राप्त भएका गुनासो, यहाँ त अर्डरमा छ नि त क्रमशः। ल ल, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय, अब त्यो कुरा लेख्नु पर्यो भने माथि जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सोको जानकारी दिई फिर्ता गर्ने र पहिचान भएको रहेनछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पार्टीमा टाँस्नु पर्नेछ। ल, गुनासो व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ जिन्दगानीमा। ल, अब निष्कर्ष। असल र कुशल प्रशासनको समुच्च रूप नै सुशासन हो। अरे वाह, असल र कुशल प्रशासनको समुच्च रूप नै सुशासन हो। त्यसैले व्यक्तिले होइन, विधिले, नियतले होइन, नीतिले, प्रवृत्तिले होइन, पद्धतिले र संरचनाले होइन, असल सोच र संस्कारले कार्य गरे मात्रै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र सपना पुरा हुने देखिन्छ। ल, फिल गर्नुहोस्, असल र कुशल शासन प्रशासनको समुच्च रूप नै सुशासन हो। त्यसैले व्यक्तिले होइन, विधिले, नियतले होइन, नीतिले, प्रवृत्तिले होइन, पद्धतिले अथवा प्रणालीले तथा संरचनाले होइन, असल सोच, संस्कार र शैलीले कार्य गरे मात्रै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा एवं सपना पुरा हुने देखिन्छ। होइन भने के पुरा हुने देखिन्छ, नत्र मात्र ठाउँको ठाउँ मिलाउनु पर्दैन। ती भयो भने पुरा हुने देखिन्छ, नत्र मात्र कुरा हुने देखिन्छ। ल, जिन्दगानीमा अगाडि बढौँ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को मुख्य विशेषता उल्लेख गर्नुहोस्। अब को खतरा हुनुहुन्छ मलाई यसलाई उद्देश्य बनाएर देखाउनुहोस् त।
को खतरा हुनुहुन्छ, को बवाल हुनुहुन्छ, ल उद्देश्य बनाएर देखाउन सक्नुहुन्छ। ल, खाद्यकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको अधिकार कार्यान्वयनको लागि तिनै तहका सरकारलाई सम्मान, संरक्षण तथा परिपूर्तिको दायित्वहरू निर्धारण गर्ने। खाद्य सहायता परिचय पत्र वितरणमा महिला सदस्यलाई पहिलो प्राथमिकता दिई खाद्य सहायता प्रणालीमा लैङ्गिक मूल प्रवाहीकरणलाई महत्त्व दिने। कृषियोग्य भूमिको दिगो उपयोगलाई खाद्य सुरक्षाको आधारको रूपमा समेट्ने। खाद्य सम्प्रभुताको अवधारणा बमोजिम किसानको अधिकार सुनिश्चितताको लागि कानुनी आधार निर्माण गर्ने। खाद्य अधिकार कार्यान्वयनको लागि कार्यान्वयन संयन्त्रको व्यवस्था गर्ने। खाद्य अधिकारको कार्यान्वयनलाई अनुगमन गर्न अनुगमन सूचनाको व्यवस्था गर्ने।
भयंकर।
एकदम सेम
भोकमारी तथा खाद्य असुरक्षाको अवस्था सिर्जना गर्ने कार्यलाई कसुरको रूपमा परिभाषित गरी दण्ड सजायको समेत व्यवस्था गर्ने।
प्योर कुन बराबर बराबर
वैसी थी ऐसे करत।
यस ऐन अन्तर्गतको कुनै
हमारा है
ऐसे करत।
कसुर गरेको कारणबाट कसैलाई हानि नोक्सानी हुन गएकोमा सो बापतको क्षतिपूर्ति भराई पाउने अधिकारको चाहिँ क्षतिपूर्ति भराई पाउने अधिकारको व्यवस्था गर्ने।
हमारा है मेरे पास डब्बा सारे देख
ल
अब काटा भी लगा तो
ल हेर्नुहोस्,
पोकर मुंह में लाग।
केही छ त जिन्दगानीमा? सकेन बद्री सरले। विशेषता पनि त्यही, उद्देश्य पनि त्यही।
देख कर चुप कर है
चार देवाने
ओहो हल्का करना भागत जाए।
जिन्दगानीमा कुरो यस्तो छ नि त, थाहा पाउनु भयो नि।
अये
ल अब हेर्नु त, अब केही पढ्नु पर्यो? ए ठ्याक्क, ए विशेषता नै त्यसको उद्देश्य हुन्छ।
चौका तो कसले
ए साथी निराजनजी, कुनै पनि कुराको विशेषता भनौँ भने त्यसको उद्देश्य हुन्छ। कुरो बुझ्यो खोइ? त्यसको उद्देश्य हुन्छ, विशेषताले उद्देश्य बोकेको हुन्छ। जस्तो एकछिनको लागि तपाईँको निरन्तर अध्ययन गर्ने विशेषता छ भने तपाईँको उद्देश्य सफलता प्राप्त गर्ने भन्ने हुन्छ कि हुँदैन? यदि तपाईँ निरन्तर अध्ययन गर्नुहुन्न भने सफलता प्राप्त हुँदैन नि। तपाईँको बारेमा ऊ त निरन्तर अभ्यास गर्छ, अध्ययन गर्छ भनौँ भने विशेषता के भयो? सफलता प्राप्त, उद्देश्य के भयो? सफलता प्राप्त गर्ने। सफलता प्राप्त गर्न कस्तो विशेषता बोक्नु पर्यो? निरन्तर अभ्यास गर्ने, निरन्तर चाहिँ अध्ययन गर्ने, सिक्ने इच्छा शक्ति भएको हो। गणेशजी आइसक्नुभयो। को आउनुभयो? हाम्रो गणेशजी आउनुभयो र उहाँले भन्नुहुन्छ, गुरु तपाईँसँग लिखित पढ्न सुरु गरिसकेपछि मात्रै लिखित पढ्न सजिलो भयो भनेर भन्दै हुनुहुन्छ। मैले भनिसकेँ त अर्जुनजी, त्यही हो लेख्ने भनेर। आचरण सम्बन्धी कुरा लेख्दाखेरि त्यो लेख्ने, विभागीय सजाय सम्बन्धी मैले अघि उल्टो भनेर, ए उल्टो भन्यो भने थाहा छैन है, फेरि कहिलेकाहीँ म पनि अब धेरैतिर सोचिरहेको हुन्छु। तपाईँले आचरण सम्बन्धीको कुरा सोध्यो भने दफा 41 देखि 55 क सम्म लेख्ने, अनि विभागीय सजायको कुरा गर्यो भने सामान्य सजाय र विशेष सजाय लेख्ने। सामान्य सजाय 3टा, विशेष सजाय 2टा। ल अब आयो कुरा जिन्दगानीमा। ल खाद्य सम्प्रभुता भनेको के हो लेख्नुहोस्। कतिलाई यो बवालै लागेको छ, यो कन्फ्युजन छ क्या, कन्फ्युजन। अब ए उल्लङ्घन गरेमा के गर्ने भनेको, उल्लङ्घन गरेमा त सजाय गर्ने, त्यो त विभागीय सजायमा जान्छ। त्यो त विभागीय सजायमा जान्छ उल्लङ्घन गर्यो भने। आचरणका महलहरू उल्लङ्घन गर्यो भने विभागीय सजाय आकर्षित हुन्छ। जस्तो तपाईँलाई राजनीतिमा नलाग्नुहोस् भन्यो भने राजनीतिमा लाग्नुभयो। मादक पदार्थ दिएर नआउनुहोस् भन्यो भने बराबर मादक पदार्थ दिएर अफिस जानुभयो,
안 찍어요.
होइन? कम्पनी स्थापना नगर्नुहोस् भन्यो भने कम्पनी खोलेर म मालिक हुँ कम्पनीको भन्नुभयो। सजाय हुँदैन विभागीय? त्यही त हो। आचरण उल्लङ्घन भयो भने के हुन्छ भन्नुभएको रहेछ। आचरण उल्लङ्घन गर्नुभयो भने विभागीय सजाय हुन्छ। ल ल त्यो हेर्नुहोस् त। ल खाद्य सम्प्रभुता भनेको पढ्नुहोस् त। खाद्य सम्प्रभुता भनेको के हो? ल
चुप।
ल सकियो। खाद्य सम्प्रभुता भनेको के हो लेख्नुहोस्। खाद्य उत्पादन तथा तपाईँ यति बुझ्नु पर्यो यहाँ नै, कसैले फेरि लाग्ला खाद्य सुरक्षा, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता, सम्प्रभुता, ए दुईटामा फरक छ। खाद्य सम्प्रभुता भनौँ भने त्यो राजनीतिक अवधारणा हो भन्दै हुनुहुन्छ हाम्रो गीताजीले। तपाईँ कस्तो खतरा, राजनीतिक अवधारणै हो माने, तर तपाईँ अझै नखतरा। फेरि किन नखतरा भनेदेखि तपाईँ मभन्दा नखतरा, किन नखतरा भनेदेखि यो खाद्यान्न उत्पादक विशेष गरेर कृषकहरूलाई दिइने अग्राधिकार हो। कृषकहरूलाई दिइने अग्राधिकार र बुझ्नुभयो, कृषकहरूलाई दिइने अग्राधिकार सबैभन्दा पहिलो अधिकार। जसरी आइपिओहरू जारी गर्दा पहिला स्थानीयलाई दिन्छ नि अग्राधिकार, थाहा छ कसैले आइपिओ भन्ने सुन्नु भएको छ? इनिसियल पब्लिक अफरिङ भन्ने सेयर मार्केटको हो। त्यो जसरी त्यहाँको स्थानीयलाई अग्राधिकार हुन्छ, खाद्य सम्प्रभुता भनेको पनि जसले खाद्यान्न उत्पादन गर्छ अथवा खाद्यान्न उत्पादन गर्ने जो कृषक हो उसलाई चाहिँ पहिलो अधिकार दिनुपर्छ। ल ल ठिक छ, सेयर पनि भर्छौँ भन्दै हुनुहुन्छ बिचरा खिमाजीले। ल उसलाई चाहिँ पहिलो अधिकार दिनुपर्छ भनेको खाद्य सम्प्रभुता भनेको कृषकहरूलाई दिइने अग्राधिकार, सबैभन्दा पहिलो अधिकार।
ले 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 नमकीन ले आए।
जस्तो मानौ किसानले मरिमरि हलो जोत्छ, मरिमरि धान रोप्छ, किसान अथवा नगरौँ मरिमरि दुःख गरेर खाद्यान्न उत्पादन गर्छ, तर त्यही किसान भोकै बस्छ, त्यही किसान कुपोषणयुक्त हुन्छ, त्यही किसानलाई क्यालोरी पुग्दैन, त्यही किसान टक्कसँगले भाले पाल्छ, खसी पाल्छ, यत्रा यत्रा खसी भाले बनाउँछ, व्यापारीले सोरसार लिएर जान्छ।
मार हाँ।
हो किसान। अनि त्यसमा त्यो उपयोगमा मात्रै होइन, सुन है फेरि कुरा बुझ्यो खोइ अलिकति सुन्नु, मात्र त्यसको उपभोगमा मात्रै होइन अग्राधिकार, त्योसँग सम्बन्धित विषयमा पोलिसी मेकिङमा पनि ऊ सहभागी हुनुपर्छ भन्ने कुरा हो। पोलिसी मेकिङ भनेको किसानलाई जो खाद्य चाहिँ जसले उत्पादन गर्छ उसलाई कस्तो कानुन चाहिन्छ, उसलाई कस्तो चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ, उसलाई नीति कस्तो चाहिन्छ, उसलाई चाहिँ कस्तो कुराले के गर्दा उसलाई सजिलो र सहजीकरण गरिन्छ, त्यो हो खाद्य सम्प्रभुता भने हो। कुरा बुझ्नु भएन? गुड। यसले किसानको अधिकार र सुरक्षा स्थापित गर्छ। खतरा कुरा छ नि।
Thank you, thank you बच्चा मेरो।
पोलिसीमा पनि उसको चाहिँ सहभागिता सुनिश्चित हुन्छ। ल सर जाउँ। खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्ने देहायका अधिकार सम्झनुपर्छ। खाद्य सम्प्रभुता भनेको खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यवसाय व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने। ल, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनले नागरिकको खाद्य अधिकार तथा खाद्य सुरक्षाको अधिकारको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ? ल, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनको दफा 3 ले हरेक नागरिकलाई खाद्य सम्बन्धी अधिकार तथा खाद्य सुरक्षाको अधिकार हुने र उक्त अधिकार अन्तर्गत निम्न अधिकार हुने व्यवस्था गरेको छ। बिना भेदभाव पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्यमा नियमित पहुँच हुने, भोकबाट मुक्त हुने, खाद्यको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने, भोकमारी वा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति वा परिवारले खाद्यमा दिगो पहुँच र पोषण सहायता प्राप्त गर्ने, सांस्कृतिक रूपमा स्वीकार्य खाद्य प्रयोग गर्ने। ल आयो, सांस्कृतिक रूपमा स्वीकार्य खाद्य भनेको के हो? कसैलाई थाहा छ? को छ वीर? सांस्कृतिक रूपमा स्वीकार्य खाद्य भनेको के हो? ल हेरौँ त कोही वीर छ कि। फेस्टिभल रिलेटेड होइन। ज्ञानमायाजी, रिमाजी मिलेन, मिलेन, पवित्राजीको पनि मिलेन, रिमाको पनि मिलेन, दिपकको पनि मिलेन, मिल्न मिल्न हो गणेशजीको मिलो। जस्तो सबै जाति समुदाय भूगोलका मानिसहरूले एउटै खाना खान्छन्? खाँदैनन् नि। तपाईँले जिकेमा पढ्नुहुन्छ नि, कसैको लास निकाल्दा झ्याल चाहिँ के अरे घरको भित्तो फोरेर निकाल्नुपर्छ, कसैको कतिचोटि टाउको ठोकाएपछि मात्रै बिहे हुन्छ, कसैको चिउरीको बोट दिनुपर्छ, कसैको एउटा बच्चा जन्मेपछि मात्रै वैवाहिक विधि पुरा भएको मानिन्छ। हो, त्यस्तै यहाँ पनि सबै जात जाति भाषा भाषी क्षेत्र भूगोलका मानिसहरूले फरक फरक चाहिँ भोजन प्रणाली छ।
चला त।
हाम्रो चाहिँ सांस्कृतिक रूपमा खाद्य उपभोग गर्ने होइन, कसैले केही कुरा परिकार खाने।
पापा ला ले ले।
अब काठमाडौँमा विशेष गरेर होइन के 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 सुनिन्छ नि, यो के अरे त्यो एउटा पोमरी कि के अरे नाम पनि भन्न आउँदैन मलाई, पोमरी कि के पोमरी, त्यहाँबाट के के होइन चाहिँ पोमरी, त्यो पछाडिबाट चाहिँ अब यमरी, सरी यमरी, यमरी, अनि त्यस पछाडिबाट यी अरू खाजा हुन्छ नि के के छोइला कचिला होइन, त्यस पछाडिबाट अरू अरू त्यस्तो टिपिकल नेवारी खाजा भन्छ नि, हो त्यो कल्चर।
सुअर खाइस सुअर खाई पोखरी।
अनि काठमाडौँमा धेरै ठाउँमा बोर्डहरू देख्नु भएको छ, थकाली खाना सेट हो, सांस्कृतिक आफ्नो कल्चरले हो, समय बजी हो, त्यस्तो भनेको है।
आँख करे चाहिए। राक्षस होंगे।
सांस्कृतिक रूपमा स्वीकार्य खाद्य उपभोग गर्ने। कडा आयो। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनले किसानको खाद्य सम्प्रभुताको अधिकारको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ? थारूको ढिग्री। मैले एउटा सुर्खेत क्लास लिन गएको बेला एउटा पर एउटा थारू समुदायमा गएको छु, ढिग्री नै होला एउटा, त्यो पिठोको लामो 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 एउटा चाहिँ लौरो जस्तो थियो, त्यो खाएको।
अहिले अलि स्वाद पनि बिर्सिसकेँ। ल, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐनको दफा 12 ले प्रत्येक किसानलाई खाद्य सम्प्रभुताको अधिकार हुने र उक्त अधिकार अन्तर्गत निम्न अनुसार हुने व्यवस्था गरेको छ। ल सुन्नुहोस्, प्रत्येक किसान वा खाद्य उत्पादकले उत्पादनले पहिचान र सम्मान पाउने, खाद्य तथा कृषि उत्पादन प्रणालीमा सहभागिता हुने, कृषि कार्यका लागि आवश्यक पर्ने साधन र स्रोतमा पहुँच हुने, स्थानीय बिउ बिजन, प्रविधि, औजार र कृषि प्रजातिको छनौट तथा त्यसको बौद्धिक सम्पत्तिको संरक्षण प्राप्त गर्ने, परम्परागत तथा रैथाने खाद्यको संरक्षण गर्ने, कृषि पेसाबाट स्वेच्छाचारी रूपमा वञ्चित गर्ने कार्य विरुद्ध संरक्षण प्राप्त गर्ने। यो कसको अधिकार? किसानको अधिकार, किसानको अधिकार हजुर। ल ल, अब यहाँबाट क्रमशः गरौँ,
का फिर
सोचत था आओ।
यो आज सकिँदैन। अब ऐन लगभग भोलि चाहिँ ऐन सक्ने मेरो कोसिस छ।
वो सोचत था उनरे आवत है देवरिया
1, 2, 3 भनेर लेख्नु भने व्यवस्था लेख्दा दफासहित, दफासहित लेख्नुभयो भने उखुमा फल लाग्छ।
हाँ।
अनुषाजीले सोध्नुभयो, गुरुजी व्यवस्था लेख्दाखेरि दफासहित लेख्नु कि दफा बाहेक गरेर?
हल्के आवत है।
अरे दफासहित लेख्नुभयो भने उखुमा फल लाग्छ,
जो
दफा नलेखिकन व्यवस्था लेख्नुभयो भने उखु मात्रै हुन्छ। ल, ब्लू मुन के भन्दैन? निजामती सेवाको पदोन्नति सम्बन्धमा ब्लू मुन, ब्लू मुन भनेको के हो?
खुशबू आई कर रहे
अब ब्लू मुन
गौवा
शेर
प्रमोसन भनेको त अब त्यो कस्तो भनेदेखि अब त्यो चाहिँ छिटो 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 स्किम दिएर प्रमोसन गर्ने टाइपको क्या, र त्यो कुरालाई बढी हङ्गामा मचाउने, बढी त्यसलाई बजारीकरण गर्ने होइन।
गाँव में जाई यहाँ लोना चेर भरी की गाँव में ना चेर भरी होगा गाँव में तो घूम को ऐसे जाई आए के।
जस्तो चाहिँ पहिला भयो नि हाम्रो, अब त्यसलाई ब्लू मुन त भन्दैन, तपाईँको चाहिँ सडन छोटो अवधिमा विशेष अफर र स्किम ल्याएर चाहिँ प्रमोसन गर्ने र त्यसलाई चाहिँ वृत्ति प्रणालीमा सहयोग पुर्याउँछ भनेर त्यसलाई चाहिँ फैलाउने। पदस्थापन भनेको के? पदस्थापन भनेको पदमा स्थापित गर्ने, तपाईँलाई पदमा राखेर काम लाउने। ल आज यति।
Recording stop.